रीमा सुटल नदियावा रे कोनाटे सुटल बुढावा।
तपाईँहरू बहुत फसाउनु रहेछ, म अबदेखि बोल्दैन हेर्नु।
हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइज, आज म हाम्रो पौरखी लघु उद्यम समूह हस्तकलाको त्यहाँ हामीहरूले चाहिँ काठमाडौँको अर्डर लिएका छौँ होइन। अनि त्यहीँ म जाँदैछु अहिले, कति तयार भयो हेर्नुको लागि। लगभग एक हप्तादेखि हामी काम गरिरहेको छौँ, तर छोटो समय भयो किन खेती किसानीमा लागिरहेको थिएँ यहाँ गाउँतिर। त्यही भएर चाहिँ समूहको मान्छेहरू खेती किसानी सकेर आउँदाखेरि चाहिँ अहिले चाहिँ छोटो समयमा कति तयार गर्न सकिन्छ भनेर अब जति सकिन्छ त्यति तयार गर्न लाग्छौँ। अहिले आज हाम्रो दिनभरिको काम हजुरहरूलाई देखाउनेछु गाइज। अनि सकेसम्म म आफै ढिलो भएको छु होइन, तर यदि मभन्दा पनि अझै पनि कोही ढिलो आउँछ भनेपछि उसँग चाहिँ हामीले प्र्याङ्क गर्ने भन्ने हामीले सल्लाह छ। हेरौँ अब कस्तो हुन्छ, यदि भएन भने चाहिँ नर्मलै मेरो भ्लग भिडियो बनाउने छु भन्दै अब अगाडि देखाउने छु। यहाँ बुन्न सबै साथीहरू यहाँ बुनिराख्नु भएको छ। कमान्डर बाबु चाहिँ यहाँ भात खाँदै हुनुहुन्छ, तरकारी चाहिँ कपुवा अरे, कपुवाको कपुवा र साग।
नहीं। कपुवा
के कपुवा यहाँ छ गाइस, कपुवा यो कपुवा है। अनि हाम्रो बाबुजूको खाना सागसँग टक्क मिठो मिठो मानेर घिउ पनि हाल्नुभएको छ हजुर।
हजुर, सुकेको साग।
अब हाम्रो यतातिर आज को आएन अहिलेसम्म? शोभा। हाम्रो गीता म्याडम हिजो कहाँ गएको? अनि बिमला म्याडमको हालचाल ठिक छ?
ठिक छ,
हजुर।
कपडाले के गर्ने, काम गर्दाखेरि
अनि भ्लग भिडियो भनेको कपडा यस्तैमा बनाउने हो, पुरा साडी लगाएर सब्जेक्ट थोरै बनाउने हो। निशा के बनाउनु लाग्छौ? सोया निकाल्नु। राधिका वसुन्धरा पनि सोया हो। अनि प्रतिमा म्याडम मिस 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 है, सरी मिस। तिम्रो थोरै भाइरल हुन्छ म। गाइस, अब हामी काममा सुरु गर्दैछौँ काम। र म चाहिँ ढिलो भएको होइन, मभन्दा पनि एकजना पछाडि चाहिँ हाम्रो शोभा म्याडम ढिलो हुनुहुन्छ। यदि उहाँ आएपछि चाहिँ प्र्याङ्क गर्छौँ। गाइज, हाम्रो प्लान चाहिँ खास गरी शोभा म्याडमलाई आज पक्कै ढिलो आउनुहुन्छ, शोभा म्याडमलाई चाहिँ प्र्याङ्क गर्ने भन्ने थियो, तर शोभा म्याडम आउनु भएन आज। उहाँलाई नै प्र्याङ्क गर्नेछु, हेर्दै जानु होला कस्तो हुन्छ र।
नमस्कार।
नमस्कार त नमस्कार हो म्याडम, नमस्कार त नमस्कार हो। टाइम कति हो?
आफू हिजो अस्ति।
हिजो त म त नै गाउँको गएँ म।
म हिजै बिदा मागेर गएको।
हिजो त म 10 बजीतिर।
10 बजे मेरो पैसा।
कति बजे? त्यसरी हुँदैन।
हुन्छ।
कहाँ हुन्छ?
त्यसरी कहाँ हुन्छ तपाईँ पनि?
नाइ, 10 बजे।
नै, 4 बजे हुन्छ।
तपाईँ 10 बजे आउँछु
हिजो पनि 4 बजे आउनु, अस्ति पनि 4 बजे।
मेरो कुरा छोड्नु न, मैले आफ्नो काम गरेको छु। अहिले पनि मैले एकदम कति काम गरिसकेको, म अहिले हिँडे पनि मेरो काम पुरा गरिसकेको छु।
एउटा जरिसक्छ होइन।
ल, यी के हो, यी के हो, यी के हो, सब अरू काम गरेको छु। हो कि
हजुर।
त्यसरी हुँदैन कि। जे पनि हो साझेदारी हो होइन, काम बिना हुन्छ।
त्यही त, 5 बजे आउनुपर्छ।
अब तपाईँलाई छुट दिइदिने अनि अर्को
5 बजे आउनु।
फिक्स कुरो गर्नु पऱ्यो कि। अब शोभा म्याडम पनि आइदिनु भयो, तपाईँले देखेर शोभा म्याडम पनि आइदिनु भयो, त्यसरी कसरी भ्याउनु? हजुर, त्यही त, तपाईँलाई देखेर उहाँ पनि आइदिनु होला, जति बजी गए पनि हुन्थ्यो। म्याडम, फैसला गर्नु पर्यो।
फैसला 5 बजे आउनुपर्छ।
होइन, त्यो मेरोमा दुश्मनी छैन नि।
सबैले
अब भाउजू, तपाईँ सबभन्दा अगाडि तपाईँ हुनुहुन्थ्यो, भन्नु नि तपाईँ पनि।
हुँदैन, हुँदैन।
राधिकाको अन्त गीता म्याडम, मै हो त वहीँ से 10, 10:30 बजे त ओह्राइदिएँ। पैसा छोड्के आइन भन्ने हो गीता म्याडम। भन्नु पर्यो नि अहिले सबैले।
म कमान्डर हुँ, त्यसैले छिटो छिटो।
बस्नु त कहाँ हुन्छ त्यस्तो भन्ने, ऊ पनि चुप लाग्यो। मान्छे देखेर मलाई मात्रै फसाइदिने।
हो, सबले बोल्नुपर्छ। हो।
बोलौ, बोलौ।
म त छिटै आउनुपर्छ भने हो सबलाई।
आज बैठक बसिरहेको थिएँ, म छुट्टी मागेर आएँ। पैसा मात्रै बुझाएर आएँ।
तपाईँको 10 बजे, अहिले कति बजे हुनुहुन्छ? कति बजे?
10 बजे त्यहाँ खाना खानु परेन, भाँडा माझ्नु परेन।
त्यो हामीले देखेको छैनौँ। हामीले देखेको छौँ।
हिजो तपाईँ कहाँ जानुभएको थियो?
मान्छे आइमा।
पनि कहाँ
म त हिजो सामान लिन गएँ।
सामान लिन जानु।
सामान ल्याएँ, यहाँ सुन्नु, दिनभरि कामभन्दा बढी गरेको छु नि भाउजू हिजो।
हामी घर जाँदाखेरि।
सामान ल्याएर यहाँ छोडेँ, सामान ल्याएर यहाँ छोडेँ, बाँस काटेर राखेँ, पोलेर ल्याएर राखेँ, होइन? अनि
कति हामी जाँदाखेरि आउनु भयो। हामी घर जानलाई।
त्यो कहाँ त्यस्तो हो? तपाईँ चाँडो गइजानुहुन्छ, त्यहीँ चाँडो हुन्न, जाने बेला पनि चाँडो जाने, अनि आउँदाखेरि पनि ढिलो आउने।
4:30 बजे गयो।
आउँदा पनि ढिलो आउने, अनि जाँदा पनि चाँडो गइजाने, अनि मलाई चाँडो ढिलो देख्नुहुन्छ नि। चाँडो आएपछि ऊ बिमला म्याडमहरू, प्रतिमाहरूलाई थाहा छ म कति बजे आएको थिएँ। उनीहरू आउनुभन्दा अगाडि मैले बाँस काटिरहेको थिएँ। हजुर, गफ त अब गर्ने भनेर भनेको छ नि त, अघि भन्नुपर्छ है भनेर। अब तपाईँले चाहिँ निर्णय दिनु पऱ्यो म्याडम, होइन? अब एउटाको होइन, सबैको हो, होइन? यहाँ माल पुगिरहेको छैन, कसरी पुऱ्याउँ भन्ने हुन्छ। होइन, त्यो कुरो छोड्नु, मैले तपाईँले हिजो मैले बाँस नकाटिदिए तपाईँले के काम गर्नुहुन्थ्यो? मैले नपोलिदिएको के काम गर्नुहुन्थ्यो?
टिमको अध्यक्षले ढिलो गरेपछि।
अनि अध्यक्ष तपाईँ, अनि अध्यक्षले हामीलाई कन्ट्रोल गर्ने ठाउँमा तपाईँलाई हामीलाई कन्ट्रोल गर्ने हुँदैन। त्यसरी हुन्छ त। होइन नि, टिम त अध्यक्षले कन्ट्रोल गर्ने हो नि।
आफू पनि हो सदस्य, त्यही पनि सबभन्दा धेरै बोल्छु जस्तो लाग्छ मलाई।
पैसा।
तर नियम चाहिँ भएन नि, दिने पुगेन।
अहिले त यस्तो छ, पछि झन् के होला?
भारीमा मात्रै पर्खिन्छ क्या।
त्यस्तो त हुँदैन। त्यो तपाईँहरू बहुत फसाउनु रहेछ, म अबदेखि बोल्दैन हेर्नु। अघि नै उसका चाहिँ मलाई उयो लगाउने।
म बोलेँ कि बोलिनँ बाबु?
जायज कुरो हो भन्ने किसिमले मैले भनिदिएँ।
मैले बोलेँ कि ल साथी, म दिएको छु नि बाबु।
हाम्रो यहाँ म्याडमले फेरि यतातिरबाट होइन मजाक गरे अरे यहाँ भिडियो।
अनि नै पछाडि हो र नै नै त भन्नु पर्यो नि।
तर खतरा हुन्थ्यो, तर त्यहाँ म्याडमले भनिदिएर हो कि त्यहाँ तपाईँले त्यहाँलाई भनिदिनु नि, यत्तिकै मजाक गरेको भन्नु नि, त्यही भएर। नत्र आज त म्याडम त।
गाइज, होइन, अब हामीहरू मोबाइल स्ट्यान्ड गर्ने ठाउँ भएन, होइन, पुरा वाङ्गै छ, कहाँ लुकाउनु? म्याडम आज समूह छ भनेर हिजो भन्नुभएको थियो, त्यही भएर समूह छ भनेपछि आज आउनु ल भनेर सोचेर ठ्याक्कै आउनु देखेँ। खास गरी शोभा म्याडमलाई प्र्याङ्क गर्ने भनेर हाम्रो प्लान हो, तर म्याडमलाई एक्कासी देख्दाखेरि चाहिँ अब लुकाउने, क्यामेरा लुकाउने नि टाइमै भएन। त्यही भएर चाहिँ अलिकति गर्न खोजेको चिज चाहिँ भएन। अलिकति फेरि हिन्ट्स बिमला म्याडम पाइहाल्नुभयो कि उहाँले। हुन्छ, जे जस्तो छ, जति कति मिनट हुन्छ उहाँहरूलाई रमाइलोको लागि यो चाहिँ राख्नेछु। ल, सबजना हाई भनिदिनु ल। राम्रो म्याडम, बरकर रसी हाईको।
बाई बाई।
हाली, हाली, हाली। राम्रो म्याडम, यी भिडियो डारू कि नै? ल गाइज, अब म्याडमले पनि अनुमति दिनुभएको छ, होइन?
फेर बिचारी सीता का करले हजुर, एक्का पहिला उपार धरती के सीधा का करली, चट से पकड़ ले।
पकड़ ले।
पकड़ ले। त लैजाइ लागल सीता हन रथमा बैठा के हजुर ना। त सीता अतरा कहली, राम पुकारा राम नहीं आवे, लक्ष्मण पुकारो लक्ष्मण नहीं आवे। अरे राम, कौन पापी मोहि हर के ले जाता? तो रावण कहते, ए, राम के नाम नहीं लेना, रावण के नाम लेना।
घाटा घाटा छोड्या बडे लम्बा किस्सा बा हजुर।
त फेक गेल।
सब कहाँ हो? सब कहाँ गिर गए?
लैजिटी लैजिटी हजुर। अब कोठे घोटो
कोठे घोटो।
गाजु ना। सिसिया फोटल लाले गोल फिया रे, भगरा फुटल घाउ रे। अरे ओ भगरा त उरे रे पाउन से, बचिन ओरै छैला से। ओली पप्पा यहाँ सच्चा कहना। मेरा मामा बैठल गेंगटा रे, दोसरा दोसर रोइलो। अरे वो कोहरे से आवे खिउलरिया, खोकटे फर्के खैलो। नाङ्गर वाङ्गर लुली उली आन्धर वान्धर। अलि पगला बुढा यहाँ कहाँ मर गेल? आम बेच के यहाँ फटा पुन मोर बा, कोनी पगला बुढा। के कही, सबको त चिन्हन वाला नहीं हमारो व्यवस्था।
काका।
हजुर।
यी भिडियो मै वो मन डारम ना?
चाहे अपने जा कोई जा कुछ कही हजुर, जा कुछ कही। बारीमा सुटल नदियावा रे, कोनाटे सुटल बुढावा। हमरा त कहाँ दैबी रे, बुढुवा काम बताओ।
गाइज, अब हामीहरूको नास्ता खाने टाइम भयो, भोक लागिसक्यो होइन, त्यही भएर सबैजना खाँदैछौँ। म चाहिँ यहाँ रोटी र सोयाबिन छ है। यो कसको भाग हो त यो फेरि? अनि यहाँ हो, यो हो। देखाउनु न, यहाँ दर्शकहरूलाई तानेर देखाइदिनु। होइन, चक्रबमको गानाले चाहिँ घोङ्गी भन्ने थाहा पाइसक्यो सबैले, तर सुर्किने थाहा छैन क्या उनीहरूलाई। सुर्केर देखाइदिनु। कोही अब नचिनेको मान्छे करेङ कुरुङ टोक्देला हो किनभने त्यही भएर चाहिँ सिकाइदिनु भनेको क्या। खै, कसरी? गाइज, अब त्यो हुन्छ।
सँगै खान्छन्। भित्र तान्नुपर्छ।
भित्र गएको? गएको थियो?
कोही कोहीले फुक्छन् होइन? त्यसलाई आफूभित्र सास तान्नुपर्छ अनि आउँछ क्या।
ए, घोङ्गी। ल गाइज, घोङ्गी खाने तरिका पनि म्याडमले सिकाइदिनु भयो। फर्स्ट टाइम चाहिँ अझै सिद्धेको छैन, खाँदैछौँ, बनाउँदैछौँ। ओके गाइज, अब हामीहरूको टाइम भइसक्यो, अब चाहिँ छुट्टी हुने बेला भयो। अब जाँदैछौँ सबैजना, सामान वामान राख्ने तयारी छ होइन, सामानहरू राख्दैछ हाम्रो म्याडमहरूले चाहिँ। समय थोरै छ, बनाउनु पर्ने धेरै छ। काठमाडौँको अर्डर अब खै भ्याउँछौँ कि भ्याउँदैनौँ, तैपनि लागिरहेको छु, जति कति समय भ्याइन्छ होइन। हाम्रो जगत बाबुले चाहिँ पुरा घाँसको भारी बोकेर ल्याएको छन् है। अनि ए, यहाँ हाम्रो बुहारीको घाँसको भारी, अनि यो हाम्रो भाउजूको चाहिँ घाँसको भारी।
सबभन्दा ठुलो त हाम्रो भाउजूको बारी छ क्या। भाउजू, गरुङ्गो छ? ओहो, यिनीहरू दुइटाको बारी फेरि यहाँ। ल गाइज, अहिले म घर पुगिसकेँ। आजको भ्लग भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि भेट हुनेछ नेक्स्ट भ्लग भिडियोमा। Thank you for watching my video.